Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता। एबीसी वाचमा आज हामी विशेष गरी बहस गर्दैछौँ। मुलुकमा यति बेला बहुमतको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत प्राप्त गर्यो र त्यसपछि करिब करिब यो सरकार 2 महिनाको पाइला टेक्दैछ, चाल्दैछ। 2 महिनामा राजनीतिक, संवैधानिक हिसाबले, कानुनी हिसाबले धेरै उथलपुथल भएको छ, तरङ्गित छ मुलुक। यही बेलामा यति बेला हेर्ने भने सरकार अध्यादेशको बाटोमा गएको छ र संवैधानिक परिषद अध्यादेश जसरी पेश भयो, प्रमाणीकरण भयो, त्यसपछि संवैधानिक परिषदले चौथो वरीयताका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा, 33औं प्रधान न्यायाधीशमा सिफारिस गरिसकेपछि मुलुकको राजनीति गर्मिएको छ, निकै चर्किएको छ, तातिएको छ। अब कामु प्रधान न्यायाधीशको आवाज सुन्यो भने उहाँले जसरी सरकार अगाडि बढिरहेको छ त्यो निर्णयलाई एकपछि अर्को गर्दै आक्रामक रूपमा उल्ट्याउन खोजिरहनु भएको छ। यसले के देखाउँछ भने कार्यपालिका र न्यायपालिका बीचको टसल र विवाद के हो र कार्यपालिकाले न्यायपालिकालाई के कब्जा गर्दैछ, नियन्त्रणमा लिँदैछ र सँगसँगै सरकारले कार्यपालिकाले चालेका यी कदमहरू कतिको जायज छन्, कतिको सान्दर्भिक छन्, कतिको उचित छन्। आज हामी र यो सन्देश के जान्छ, कानुनी जटिलताहरू, यसले अप्ठ्यारो कस्तो पार्छ र सँगसँगै धेरै विषयवस्तुहरू अलि बहसमा तानिएका छन्। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ डाक्टर मुक्ति प्रधान हुनुहुन्छ, उहाँ पूर्व महाधिवक्ता हुनुहुन्छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँको लामो अनुभव छ। आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विशेष गरी सरकारले संवैधानिक परिषदले एउटा के निर्णय गर्यो भने चौथो वरीयताका डाक्टर मनोज शर्मालाई 33औं प्रधान न्यायाधीशका लागि जुन प्रकारले सिफारिस गर्यो, निर्णय गर्यो, यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब सरकार भन्दा पनि संवैधानिक परिषदले, हैन, अब प्रधानमन्त्री त्यसको चेयर गर्ने भएकोले त्यो सरकारको चाहिँ एउटा लिडरसिपमा भनौँ न, हैन, राज्यको अब प्रमुखको नभई सरकार प्रमुखको नेतृत्वमा रहेको जुन संवैधानिक परिषद छ, त्यो संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वरियातको अहिले जो प्रधान न्यायाधीश नियुक्त गर्ने सिफारिस गर्यो, यो एउटा हाम्रो न्यायपालिकाको भित्रको चाहिँ एउटा गम्भीर एउटा विषय बनेको छ।
हजुर, विशेष गरी हजुर
र यो यसको के हो त यथार्थ, होइन, त्यो कुरो त तपाईँहरूको मिडिया मार्फत के हो त भन्ने।
वास्तविकता के हो यो?
अब यसमा चाहिँ के हो भन्दाखेरि वास्तवमा किन चाहिँ संवैधानिक परिषदले 1 2 3 छोडेर चौथोलाई चाहिँ उहाँले काबिल देख्नुभयो,
छनौट गर्यो। हजुर,
छनौट गर्नुभयो, होइन, यो नै कुरा चाहिँ छ। तर विषयवस्तु के हो त भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्थामा 3 वर्ष भएपछि त्यसको चाहिँ के छ भन्दाखेरि योग्यता पुग्छ, होइन।
हजुर हजुर
तर तेस्रो 1 2 3 चाहिँ के छ भन्दाखेरि यो कारणले उहाँहरू चाहिँ के छ भनेदेखि फिट हुनु भएन, चौथो चाहिँ यो कारणले फिट भन्ने कुरो चाहिँ संवैधानिक परिषदको ब्ल्याक एन्ड व्हाइट चाहिँ हामीले फेला पारेका छैनौँ, देखेका छैनौँ। किन भन्दाखेरि कुनै उपयुक्त हुनलाई कुनै उपयुक्त पनि त, किनभने हाम्रो त झन् लोकतन्त्रमा त आधार र कारण हुन्छ मुख्य, कसैको चाहिँ के छ भन्दाखेरि सोच चिन्तन होइन।
हजुर हजुर
त्यस कारणले मनोज शर्मा पनि काबिल होला, त्यसमा आपत्तिको कुरो होइन।
ए
तर के हो त भन्दाखेरि त्यो 3जना चाहिँ के छ भन्दाखेरि किन काबिल भएनन् भन्ने कुरो पनि उल्लेख गरेको भए जनतालाई छ्याङ्ग हुन्थ्यो।
हजुर हजुर
अहिले मैले हाम्रो संवैधानिक परिषदले 3जनालाई चाहिँ उपयुक्त ठानेनौँ, चौथोलाई ठान्यौँ, के हो त भन्दाखेरि यो आधारमा। र जस्तै एउटा सामान्य निजामत होइन होइन, त्यो त त्यो खण्डन आइसकेको छ, त्यो बढीभन्दा बढी फैसलाको आधार बन्दैन।
बढीभन्दा बढी उहाँले फैसला गर्नु पऱ्यो, योग्यता विज्ञता पुग्यो। ए, त्यो मान्यता हुँदैन त्यसो भए?
किन भन्दाखेरि त्यो न्यायाधीशले त फैसलै गर्न जाने त हो नि, होइन। त्यो कुनै न्यायाधीशले मैले गर्छु भनेर हुने होइन, त्यो न्यायाधीश पनि के छ 2जना हुन्छन्, अब त्यो 2जनामा को पर्छन् गोलाबाट हुन्छ, र कसैले बढी कसैले, त्यो चाहिँ प्रधान न्यायाधीशको क्राइटेरिया होइन, होइन।
हजुर
प्रधान न्यायाधीशको क्राइटेरिया हुँदा बढी फैसला गर्ने भन्ने कहीँ लेखेको पनि छैन, होइन।
कहीँ लेखेको पनि छैन, त्यो रोस त्यो मापदण्डमा पनि छैन।
तर यो कानुनलाई टेकेर यो प्रक्रियागत रूपमा गएन र सरकार?
त्यसैले अहिले मैले तपाईँलाई चाहिँ होइन, अहिले चाहिँ के छ भन्दाखेरि मनोज चाहिँ के छ भन्दाखेरि श्रीमान पनि मनोज न्यायाधीश पनि उपयुक्त नै होला। संवैधानिक परिषदको कहाँ त्रुटि भयो त भन्ने कुरो तपाईँलाई भन्दैछ
होला होइन हो, किनकि यो त प्रक्रिया अगाडि बढिसक्यो।
होइन, होला होला, म चाहिँ होलै भन्छु होइन, होला।
अब 33औं प्रधान न्यायाधीश उहाँ बन्दै हुनुहुन्छ।
उहाँले हो भन्ने बित्तिकै त के छ भने त्यसलाई मैले चाहिँ के अरे त्यसको हुबहु त्यो संवैधानिक परिषदको निर्णयलाई मैले चाहिँ के छ भने त्यसलाई लेजिटिमेट गरेँ, मैले चाहिँ के छ भने त्यो विषयमा अध्ययन गर्दैछु र आफूलाई लागेको कुरो पनि भन्दैछु। त्यस कारणले अहिले चाहिँ के छ भने तिनजना त्यो तपाईँहरू मिडिया लगायत आम जनता छ्याङ्ग हुन्थ्यो नि, सपना प्रधान, हरि फुयाल, कुमारी, यति नैजना चाहिँ यो कारणले मनोजको चाहिँ क्राइटेरियामा पुग्दैन है भनेपछि जनता त ढुक्क हुन्थ्यो नि त।
हो।
ए हामीले त एकदम काबिल प्रधान न्यायाधीश पाएछौँ, यो तिनजना जो लाइनमा बसेको त लाइन मात्रै रहेछ, सिनियरिटी मात्रै रहेछ भन्ने कुरो हुन्थ्यो। त्यो कुरो चाहिँ के छ भन्दाखेरि संवैधानिक परिषदले पुरा गर्न सकेन होइन, त्यो देखाउनु पर्यो नि त।
चित्त बुझ्दो जवाफ दिन सकेन त्यसो भए?
किनभने सामान्य अब नेपालको कन्टेक्स्टमा सामान्य कर्मचारीले पनि हाम्रो सुशासन सम्बन्धी ऐनले कुनै पनि कर्मचारीले कुनै कुरा चाहिँ काम गर्दाखेरिको क्षणमा पनि यो आधार कारण देखाउनुपर्छ।
हजुर।
सुशासन सम्बन्धी ऐन जुन छ नि अहिले होइन, त्यसको चाहिँ के छ भने प्रष्ट रूपमा लेखेको छ।
हजुर।
भनेदेखि यत्रो संवैधानिक परिषदले यी चारैजनालाई चाहिँ राम्रो भएन नि, चारैजना जो हुने एकजनालाई पनि मजा आएन, तिनजनालाई त झन् छँदै छैन।
हजुर।
भनेदेखि हाम्रो इन्स्टिट्युसनल दृष्टिकोण के हो त सुप्रिम कोर्टको भन्दा पनि आम जनताको, किनभने त्यो त इन्ची इन्चीमा काम गर्ने हो नि त।
हजुर हजुर।
प्रधान न्यायाधीश भनेको त्यतिकै जिम्मेवारी होइन, त्यस्तोलाई होइन,
तर यो सरकारले क्रमभङ्गता तोड्यो नि त, जस्तो कि यो पछि यो प्रधान न्यायाधीश 20 वर्ष एउटा सेटिङ हुन्थ्यो, भागबन्डा हुन्थ्यो, त्यो चलखेल हुन्थ्यो, त्यो त फोडिदियो, भत्काइदियो नि त।
तपाईँले होइन क्रमभङ्गता होइन, क्रमभङ्गता भनेको तपाईँलाई दुईवटा होइन, सेटिङ त तपाईँको चाहिँ अदालतमा सेटिङ छ छैन त, म त्यो अदालतको अफिसरको हैसियतले त्यो कुरो मैले चाहिँ तपाईँलाई चाहिँ सेटिङ छ यो छ भन्ने कुरो हाम्रो अदालतको अथवा न्यायपालिकाको डिग्निटीसँग जोडिएको कुरो त म भन्दिनँ।
राम्रो गर्यो नि सरकारले, गरेन र? सेटिङ थियो नि त एउटा।
तर एउटै कुरा के छ भन्दाखेरि जुन क्रमभङ्गको तपाईँले प्रश्न उठाउनु, क्रमभङ्ग चाहिँ त्यो बेटर देनलाई चाहिँ क्रमभङ्ग गर्दाखेरि चाहिँ त्यो कुरामा विवाद। तर है तर चाहिँ के छ भन्दाखेरि होइन, एउटा तपाईँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा के हो भने पाइलटहरूलाई पुरस्कार दिन्छ, ठुल्ठुलो चाहिँ यातायात अथवा ठुल्ठुलो दिन्छ।
यो सुधारको लागि क्रमभङ्गता होइन, न्यायपालिका कार्यपालिका व्यवस्थापिका यिनीहरूलाई चुस्त दुस्त बनाउन, सबल बनाउनलाई। हजुर।
किन त भन्दाखेरि आधी बेरीबाट पनि जोगाउने पाइलटले पुरस्कार पाउँछ इन्डियामा। अब नेपालमा त त्यो प्र्याक्टिस भएको छैन होइन।
हजुर हजुर
किन भन्दाखेरि यस्तो एउटा चाहिँ दैवी प्रकोपबाट, यस्तो चाहिँ एउटा राष्ट्रलाई हानि हुने कुराबाट र यस्तो चाहिँ भनेर चाहिँ कसैले कसैलाई चाहिँ के छ भन्दाखेरि त्यो उपादेयता अथवा अवार्ड गर्दाखेरि के छ भने त्यसको क्राइटेरिया हुन्छ।
हजुर। हजुर।
तकमा त देशभरिकै मान्छेले पाउँदैन नि, सबैले चाहिँ तपाईँ अवार्ड पाउँदैन नि। बहादुरी भनेको कुरो, पुरस्कार दिने भन्ने कुरो त्यो एउटा चाहिँ जिम्मेवारी हो नि, त्यो त प्रधान न्यायाधीशको जिम्मेवारी हो। तर यहाँ के हो त भन्दाखेरि म सबैलाई चित्त बुझ्ने कुरा के गर्छु भने हुनेको पनि यो आधारमा चाहिँ उहाँ काबिल योग्यता पुगेको त्यो कुरो पनि छैन।
ए।
यो उसमा खालि नियुक्ति गऱ्यौँ, त्यसले चित्त बुझ्छ सबैलाई। फल्ला फल्लाको चाहिँ के छ यो कारणले चाहिँ उहाँहरू अयोग्य हुनुभयो है अहिलेको प्रधान न्यायाधीशको जिम्मेवारीको लागि, त्यो पनि छैन संवैधानिक परिषदको निर्णयमा। जनताले सुसूचित हुन पाएको छैन, तपाईँ हामीले पनि सुसूचित हुन पाएको छैन। फल्लालाई गर्यो भन्दैमा त्यो त भएन।
उहाँले पदबहाली गर्दै हुनुहुन्छ, आज मात्रै संसदीय, त्यसै गरी प्रशासनिक प्रक्रिया पनि अगाडि बढिसकेको छ अनुमोदनको लागि।
हामी यो कुरा होइन होइन होइन, हामी एउटा होइन नेपालमा हामी यो कुरा के भने एउटा हुकुमी सिस्टमबाट आएको मान्छेहरू हामी होइन।
हजुर। ए
पहिला पहिला चाहिँ उपसचिव सचिव पनि राजाले छाप लगाएपछि लोकसेवै दिन नपर्ने, त्यो सिस्टमलाई त हामीले अन्त्य गराएका छौँ नि होइन।
ए त्यो त तपाईँ हामीले बसाले होला नि त होइन, हिजोका दलहरूले बसाले होला नि त।
हिजो त तपाईँको के छ भने राजालाई होइन, राजा होइन होइन होइन, त्यो त छुट्टै विषय छ।
थिति भन्ने कुरा त आज आएका दलहरूले बसालेको त होइन, नयाँले त होइन होला नि त। हजुर।
राजालाई देउता मान्ने हामी होइन, उनको चाहिँ माटोलाई टिका लाउने हामी होइन, विष्णु अवतार भन्छौँ नि।
हजुर।
तर हाम्रो बालेन अथवा वर्तमान प्रधानमन्त्री त उहाँ हुनुहुन्न, उहाँ त प्रतिस्पर्धाबाट आउनुभएको। प्रतिस्पर्धाबाट आएको प्रधानमन्त्रीले त प्रतिस्पर्धात्मक काम गर्नुपर्छ कि पर्दैन? उहाँहरू चारैजनाको प्रतिस्पर्धा हामीले हेर्न पाउन, कुन चाहिँ दौडमा अगाडि रहेछ त, के कुराले अगाडि रहेछ त भन्ने त जनताले खोजिराखेको छ नि अहिले। सबै देशैले खोजिरहेको छ, अन्तर्राष्ट्रिय कम्युनिटीले कसरी चाहिँ मनोज शर्मा, अब तपाईँले अघि भन्नुभयो त्यहाँ चाहिँ न्युजहरूमा पनि त्यहाँ मुद्दा छिन्ने त त्यो चारजना मध्ये चाहिँ अर्कै छ भनेर पनि आएछ नि त
होइन, योग्य विज्ञ युवा सबै हिसाबले चाहिँ उहाँ पर्नुभयो।
होइन। त्यस्तो होइन, योग्य विज्ञ योग्य विज्ञ योग्य भन्ने कुरो त तपाईँको डिग्रीमा हाम्रो आधारभूत डिग्री नै काफी हुन्छ।
हजुर।
हेर्नुहोस्, डाक्टर हुने बित्तिकै त्यो प्रधान न्यायाधीश होइन
सरकारको अधिकार हो नि त, चारजनामा कसलाई चयन गर्ने भने त्यो सरकारको राइटको कुरा हो नि त, हामीले भन्न मिल्छ त।
होइन होइन, त्यो आधार कारण चाहिँ लोकतन्त्रमा होइन। तपाईँ हामीले बुझ्ने कुरा लोकतन्त्रमा चाहिँ आधार र कारण दिएर चाहिँ देखाउनुपर्छ क्या, पारदर्शी ट्रान्सपेरेन्सी हो नि लोकतन्त्रको एउटा मुख्य आधार।
हजुर,
त पारदर्शी ढङ्गले नियुक्ति गरे त कसले के भन्थ्यो?
अब के हुन्छ त? अब टसल हुने भयो नि त, कार्यपालिका न्यायपालिका बिचमा चाहिँ विवाद हुने भयो होइन?
अब टसल होइन, कार्यपालिका र न्यायपालिकाको टसल होइन, थिति र विधिको टसल हुन्छ। अब थिति र विधि होइन, प्रक्रिया मिचिएको भन्दा पनि होइन, परम्परा तोडियो भने कस्तो हुन्छ भन्दाखेरि होइन, हामीलाई चिन्ता, मलाई त के चिन्ता, मैले त भनेँ नि त चारैजना मेरोको लागि यही समान हुन् होइन, गाई ब्राह्मण एउटै भन्छ नि हाम्रो हिन्दू उसमा।
ए, विधि मिच्यो, प्रक्रिया मिच्यो, परम्परा तोडियो, तपाईँलाई चिन्ता लाग्यो हो? समान। हजुर,
अब यसमा चाहिँ के छ भने चारजना न्यायाधीश लहरे अझै छ नि त, अझै तल पनि हुनुहुन्छ श्रीमानहरू होइन, काबिल त अझ तल पनि होला नि त। त जो ल्याए पनि आधार र कारण चाहिँ के छ भन्दाखेरि कन्भिन्स कि हिजोको दिनहरूमा चाहिँ के छ भन्दाखेरि एउटै चाहिँ निर्विवाद कुरा के थियो भनेदेखि सिनेरिटीबाट ल्याउने। तर यो कुरामा म चाहिँ व्यक्तिगत रूपमा के हो त भन्दाखेरि हिजो प्रधान न्यायाधीश को ल्याए अहिले को ल्याए भन्ने प्रश्नभन्दा पनि यो अदालत जुन हाम्रो न्यायपालिका छ त्यो न्यायपालिकाको पुनर्संरचनामा सुरुदेखि नै प्रश्न उठाउने मान्छे हो म।
हजुर,
यो न्याय प्रणाली हुँदैन, यो अदालतको संरचना हुँदैन र चाहिँ के छ भने हामी बहुदल ल्यायौँ, पञ्चायतलाई ढालेर बहुदल ल्यायौँ, पञ्चायतको कुरा नगरौँ यहाँ, बहुदल ल्यायौँ, बहुदल आइसकेपछिदेखि वर्तमान 47 सालको योभन्दा पहिलाका संविधानभन्दा यो बडो सिरियस कुरा छ।
हजुर,
हेर्नुहोस्, न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ। यो चाहिँ हिजोको पञ्चायतकालको न्यायपालिकाको संरचनाले बहुदललाई थेग्ने, अहिले चाहिँ यत्रो लोकतन्त्रलाई थेग्छ, त्यो कुरोतिर चाहिँ त अहिलेको चाहिँ वर्तमान संवैधानिक परिषदको ध्यान दिनु पर्थ्यो।
पुरानै धरामा किन चल्ने होइन? ब्रेक थ्रु त गर्नु पर्थ्यो, सरकारले गरिदियो।
तर ब्रेक थ्रु कहाँ गर्ने? ब्रेक थ्रु गर्ने भन्ने कुरो त संरचनाले हो नि त, पुनर्संरचनाले ब्रेक थ्रु गर्नु पर्थ्यो, स्वतः जान्थ्यो नि त सबै।
प्रक्रियामा टेकेर, कानुनमा टेकेर सरकार अगाडि बढाए होइन र?
एउटा होइन, एउटा होइन इन्डिभिजुअललाई क्राइटेरिया बनाएर चाहिँ त्यो संरचना पुनर्संरचना हुन्छ इन्डिभिजुअललाई क्या।
संवैधानिक परिषद अगाडि बढाए होइन र? अब के हुन्छ त? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको शक्ति सन्तुलन के होला?
त्यस कारणले अहिले तपाईँको सुन्नुहोस्, संवैधानिक अहिलेको हाम्रो लोकतन्त्र अथवा सङ्घीयतामा यो एकात्मक न्याय प्रणाली ठिक छ, कसले बहस गर्छ ठिक छ भनेर हामीसँग बहस गरोस् न। यो एकात्मक हो कि चाहिँ सङ्घीयतामा चाहिँ तपाईँको पावर डिभिजन हुन्छ नि, अनि पार्लिमेन्ट चाहिँ तपाईँको सङ्घीयताको स्वरूपमा, सातै प्रदेश सङ्घीयताको स्वरूपमा, स्थानीय तह राज्यको एउटा निकाय भनेर चाहिँ सङ्घीय, अनि न्यायपालिका चाहिँ हिजो चाहिँ सिमसिमी राजाको पालादेखिको न्यायपालिका ल्याएर नेपाली जनतालाई चाहिँ न्याय दिन सक्छ?
के तपाईँ सरकारलाई काम गर्न दिनुहुन्न हो तपाईँहरू?
होइन, किन सरकारले त काम गर्यो।
सरकारले त्यही भनिरहेछ हामी।
यो क्वेसन त तपाईँ न सरकारसँग न विपक्षीसँग कुनै पनि, यो त विशुद्ध चाहिँ तपाईँ हाम्रो चाहिँ राष्ट्रसँग जोडिएको कुरा गर्दैछु। यहाँ को सरकार आओस् को नआओस्, को पार्टीको सरकार आओस्, यो हामी बोल्दै आएका छौँ।
अनि आपत्ति किन, असन्तुष्टि किन?
हाम्रो बार एसोसिएसनले सुन्नुहोस्, हाम्रो बार एसोसिएसनले गत सम्मेलनमै हाम्रो अदालतको पुनर्संरचना हुनुपर्छ भने देशभरिका वकिलले पासै गरेका छौँ।
हजुर,
त्यो कुरो चाहिँ किन हेर्नुहुन्न?
अनि आजको लालटिनबाट न्याय किन खोज्यो, के हो त यो?
लालटिनको त आज त के छ भन्दाखेरि जुन व्यथितिहरू छ नि अहिले अदालतमा फेरि छुट्टै हिजो चाहिँ घटना तपाईँले परिघटना सुन्नुभएको छ, के हो त भन्दाखेरि अदालतमा चाहिँ तपाईँको दुईटा लिडरसिपहरू हुन्छन्, दुइटैको अन्तिम चाहिँ प्रधान न्यायाधीश हो।
हजुर, हो,
तर के हुन्छ त भन्दाखेरि प्रशासनको पनि सचिव लेभलका विशिष्ट श्रेणीका हुन्छन्, उहाँहरू चाहिँ के छन् एडमिनिस्ट्रेसन प्रशासन मात्रै चलाउने हो, तर उहाँहरूले चाहिँ आदेश चाहिँ बेन्चको आदेश अनिवार्य अक्षरशः पालन गर्नुपर्छ।
हजुर,
माथि लिडरसिपको चाहिँ के छ भने आदेश अक्षरशः पालन गर्नुपर्छ। त्यो कानुन सम्मत छैन भने यो आधारमा चाहिँ कानुन सम्मत छैन भनेर उहाँहरूले चाहिँ के छ भने भन्न सक्नुपर्छ। तर हिजो त तपाईँ हामीले न्युज सुन्यौँ, त्यहाँ त एडमिनिस्ट्रेसन चिफहरू त कोही पनि थिएन अरे।
हजुर,
प्रधान न्यायाधीश त एक सेकेन्डको पनि त प्रधान न्यायाधीश हो नि उहाँ, एक मिनट कामको प्रश्नै होइन, उहाँ त अर्को नआउन्जेल त प्रधान न्यायाधीश हो नि।
कामको कुरा गर्नु हो, ठिकै छ, हो अहिले।
उहाँको आदेशलाई जुन इग्नोर गर्यो र चाहिँ के छ भने हाम्रो तपाईँ हामीले बुझ्ने एउटा कुरा के भने अदालत अन्तभन्दा फरक किन हो त भन्दाखेरि उहाँहरूले कुनै पनि निवेदन वकिलले लग्यो, क्लाइन्ट्सले सम्बन्धित झगडिया भनौँ अथवा चाहिँ पक्षले लग्यो, उसले चाहिँ लगेको कुरा चाहिँ अदालतले कि त प्रोसेसमा लानुपर्छ अगाडि, कि त तिम्रो यो कारणले हुँदैन भने लेखेर छाप ल्याएर सही छापै गर्नुपर्छ कि अदालतले। अब अन्त त सिडिओ साहेब डिएसपी साहेबको कुरा होइन नि यो त, होइन म टेरेन होइन, जो रिट निवेदक गएको थिएँ रिट निवेदकको चाहिँ चाङ लगाएर राख्नुभयो, उहाँले निकास दिनु भएन, यो यस पनि भन्नुभयो नो पनि, त्यो त के हो त, त्यो त अदालतको त त्यो त फङ्सन होइन।
तपाईँहरूलाई टेरेन मानेन होइन?
कोर्ट भनेको त चाहिँ अभिभावक हो, कोर्ट भनेको त अन्त अन्याय परेर त्यहाँ जाने, अनि त्यो चाहिँ के छ भन्दाखेरि अदालत कोर्टमा जाँदाखेरि त्यहाँका अफिसरहरू मुखदर्शक भएर अनि कोही चाहिँ कोठा छोडेर भागाभाग भएर हिँड्ने, त्यो के हो त व्यथिति भयो भनेर आज लालटिन
अनि कामु प्रधान न्यायाधीशको अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो होला, हेर्नुभयो होला।
उहाँ सबैको सुनेको छ हामी, उहाँ सबैको चाहिँ के छ भने हामीले सुन्छौँ होइन।
उहाँ के गर्न खोज्दै हुनुहुन्छ, उहाँको चाहना के हो?
उहाँ मलाई लाग्छ उहाँलाई त्यो अधिकार हिजो त्यो आदेश गर्ने अधिकार छ होइन, तलबाट निकास नभएपछि अन्तिम त हाम्रो प्रधान न्यायाधीशै हो नि, उहाँले पनि नगरेर कसले गर्ने त?
ए ए
अब त्यो अदालतको कुरो त यहाँ प्रधानमन्त्री कहाँ गएर त गरेर भएन
सरकारको निर्णय एकपछि अर्को गर्दै उहाँले चाहिँ विरुद्धमा जाँदै हुनुहुन्छ, उल्टाउँदै हुनुहुन्छ।
होइन। सरकार त अदालत त अभिभावक हो नि, अदालत अभिभावक हो। संसद दुई दुईचोटि मात्रै होइन, कतिचोटि पुनर्स्थापना गर्यो, त्यो बेलामा यो प्रश्न किन आएन? हिजो चाहिँ के छ भनेदेखि तपाईँको विश्वनाथको पालादेखि, हिजो चाहिँ तपाईँको मनमोहनको पालादेखि अदालतले त जहिले पनि, न्यायपालिकाले जहिले पनि के हो त भनेदेखि संविधानको रक्षा गर्ने हो, नेपाली जनताको जीवनको रक्षा गर्ने हो, कानुनको रक्षा गर्ने हो, सुशासनको रक्षा गर्ने हो, लोकतन्त्रको रक्षा गर्ने हो, होइन, सङ्घीयताको रक्षा गर्ने, संविधानको रक्षा गर्ने हो अदालतले। त्यो को सरकारमा आयो को सरकारमा गयो मतलब हुँदैन।
ए यो के को आक्रोश हो त त्यसो त?
यो नै हो कानुनी शासन, होइन? कानुनी शासन भनेको त्यही हो नि। जो सरकार हो उसैको पछि लाग्यो भनेदेखि त तपाईँको के अदालतको के डिग्निटी रहन्छ, होइन?
तर उहाँले ट्रेड युनियन, विद्यार्थी सङ्गठनदेखि लिएर कुनै पनि सङ्घ सङ्गठन चाहिँ अब खारेज हुँदैन,
होइन, त्यो त तपाईँको चाहिँ के छ भने होइन, संविधानमा भएको कुरो त जनताले पाउनु पऱ्यो नि त। संविधानमा छ अनि चाहिँ सरकारले, सरकार भनेको त संविधान माथिको होइन नि त,
सरकार भत्काउँदै जाने, तपाईँहरू चाहिँ छ छ भन्दै जाने हो।
होइन? सरकारले भत्काउने होइन, सरकारले भत्काउने यो संविधान अन्तर्गत चुनाव लडेर यो संविधान अन्तर्गत राष्ट्रपतिको अगाडि उभिएर शपथ खाने सरकारले यो संविधान भत्काउने चाहिँ कहाँ छ लेखेको छ ल भन्नुहोस्, कहाँ छ संसारमा? अमेरिकामा छ? अमेरिका त न्यायाधीशको अगाडि शपथ खान्छ नि, होइन? अहिलेको राष्ट्रपतिज्यूले पनि। भनेपछि संसारमै के छ भन्दाखेरि संविधान सुप्रिमेसी, कन्स्टिट्युसनल सुप्रिमेसी भने संविधान अन्तर्गत हुनुपर्छ, होइन?
के नयाँ मुलुकमा नयाँ खेल सुरु हुँदैछ फेरि त्यसो भए?
ल यहाँ खेल सुरु हुनु नहुनुसँग होइन, सरकारलाई के हो भने संविधान सम्मत काम गर्नु पर्यो। नेपालको संविधानमा नलेखिएको पनि अन्तर्राष्ट्रिय मूल्य मान्यता छ संविधानवादको, होइन? हाम्रो चाहिँ के छ भने
होइन, सरकार त अध्यादेश भनौँ जेसुकै भन्यो संविधान सम्मतै चलिरहेछ त, हिँडिरहेछ त।
सरकार अनि यो देखिहाल्नु भएको छ तपाईँ हामीले चाहिँ के छ भने 17 गतेदेखि संसद चल्छ भनेर चाहिँ अनि 17 गते 12 गते सूचना टाँस्ने, अनि चाहिँ भोलिपल्ट चाहिँ फेरि चाहिँ संसद चाहिँ नचल्ने भनेर ल्याउने, अनि त्यो बिचमा चाहिँ तपाईँको अध्यादेश ल्याउने, होइन? अनि त्यो अध्यादेशको आधारमा चाहिँ के छ भन्दाखेरि एउटा संरचना चाहिँ परिकल्पना गर्ने, अनि त्यो संरचना परिकल्पना गरेर त्यसमा अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ के छ भनेदेखि होइन अस्वीकार गरेर अनि चाहिँ के छ भनेदेखि कोरम कति उपस्थित जम्मा 6 जना, 6 जनामा पनि 3 जनाले चाहिँ गरे पुग्छ, 4 जना अनिवार्य उपस्थिति अनि 3 जनाले गरेर हुन्छ भनेर चाहिँ परिणाम त हामीले देखिहाल्यौँ नि त, होइन र? सरकारको विरोध होइन यो। त्यो कुरो चाहिँ के छ भन्दाखेरि मालाफाइड इन्टेन्सन भन्ने हाम्रो एउटा छ। दुराशययुक्त भावनाले कोही अगाडि बढ्छ भने कानुनले त्यसलाई स्वीकार्दैन, संविधानले स्वीकार गर्दैन।
अब यो त राम्रो मेसेज त गएन नि त।
राम्रो के हो? राम्रो भनेको कस्तो हुन्छ होइन?
कामु प्रधान न्यायाधीशको जो बोलाइ हिँडाइले त अनर्थ लाग्छ।
राम्रो मेसेज भनेको सरकारले होइन, कामु प्रधान न्यायाधीशको त कुरा, कामु प्रधान न्यायाधीश त ऊ चाहिँ के छ भन्दाखेरि उसले कामु प्रधान न्यायाधीशले त संविधान विपरीत काम गरेको भए हामीले पनि प्रश्न उठाउँछौँ, हामीले पनि उठाउँछौँ नि त, होइन?
ए उहाँले जायज गर्नुभएको छ, जे गर्नुभएको छ सान्दर्भिक छ, ठिक छ, उचित छ।
होइन, उहाँले त्यो जुन प्रक्रियागत विषयमा उहाँले जे गर्नुभएको छ नि, जब रजिस्ट्रारले निकास नदिएपछि, मुख्य रजिस्ट्रारले निकास नदिएपछि अब निकास दिने को त?
हजुर।
अब के अरे प्रधानमन्त्री र राष्ट्रपतितिर जाने कुरो त भएन, त्यही न्यायाधीश छ नि त्यहाँ। त्यो को हो त भन्दाखेरि जबसम्म अर्को प्रधान न्यायाधीश आउनुहुन्न त्योसम्म त उहीँ एथोरिटी हो नि। अनि उनले चाहिँ लिडरसिप लिने कि नलिने? संविधानले अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ, संविधानले लेखेको छ। अनि चाहिँ उहाँ पनि रजिस्ट्रार जस्तै एकातिर फन्केर
होइन, अथोरिटी छ भन्दैमा पनि सरकारलाई पनि त हेर्नुपर्ने होला नि त।
सरकारले होइन, सरकारले गरेको काम कारबाही कानुन सम्मत छ कि छैन भनेको त्यो न्यायपालिकाभित्रको त्यो रजिस्ट्रार उपरजिस्ट्रारहरू चाहिँ सरकार अन्तर्गतको होइन कि तपाईँ हामी चाहिँ भ्रममा पर्ने होइन।
सरकारले गरेको निर्णयलाई नमान्ने भन्ने कुरा हुन्छ र? यो टसल चाहिँ किन भयो त? यो टसल त राम्रो गर्दैन नि त, जो कोहीलाई पनि न्यायालयमा पनि त अनल हुन्छ होइन?
अनि टसल त यस्तो हो, टसल त यसो हो, टसल त होइन। विवाद कसरी आउँछ भन्दाखेरि डिस्प्युट भनेकै कुरा के छ भने कन्ट्राडिक्सन हो।
हजुर
कन्ट्राडिक्सन भनेकै कुरा के छ भने एकले दोस्रोलाई हस्तक्षेप हो, होइन?
हजुर
Understanding, check and balance, separation of power, होइन? हाम्रो संविधानले नै तोकेको छ नि। त्यो कुरामा सरकारले संयमता अपनाउनु पर्यो। सरकारले पनि के छ भन्दाखेरि यो कुरा लगेर चाहिँ मैले यो काम गर्दाखेरि जनताले कसरी फिल गर्छ, संविधानविद कानुनविदहरू छन् यो देशमा, यहाँ चाहिँ के छ भनेदेखि सरकारले भन्दा पहिले यो सरकार त अहिलेको हो, योभन्दा चाहिँ धेरै अगाडिदेखि प्र्याक्टिस गर्दै आएका व्यक्तित्वहरू नेपालमा छन्, यसलाई लेजिटिमेट होला कि नहोला, यो संविधानको कसीमा राखेर हेर्दाखेरि ठिकै बेठिक भनेर त हेर्नु परेन।
होइन, तपाईँहरू चाहिँ गलत भन्ने, सरकार भन्छ कि 20 वर्षको गलत संस्कार हामीले भत्कायौँ भन्छ।
सरकारले भत्काउनुहोस् न, त्यो त आपत्ति नै होइन, पुनर्संरचना गरेर यो न्यायपालिका सङ्घीयताको मोडेलमा लानु पर्यो यो सरकारले पहिला, होइन? अनि त्यहाँभित्र भएका अनियमितताहरूलाई चाहिँ त्यो संरचनाले त्यही सिस्टमले लगिहाल्छ नि। हतनपत ट्याक्क चाहिँ एकजना मान्छे टिपेर हुँदै अब न्यायपालिका सुध्रिन्छ, त्यो त होइन नि। त्यस कारणले यहाँ मनोज शर्मा, सपना प्रधान, हरि फुयाल, कुमार उसको प्रश्नै होइन। हेर्नुहोस्, यहाँ त सिस्टमको प्रश्न हो।
ए
यो कुरामा हामी निरन्तर बहस गर्दै आएका छौँ। बार एसोसिएसनले हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ। यो जो सरकार होइन, हिजोको होइन, लालटेन दाइ अदालतभित्र सेवाग्राही आउँदा यस नो भन्नुपर्छ, त्यो पनि नभनेर जुन त्यहाँका चाहिँ के छ एथोरिटीहरू, रजिस्ट्रार उपरजिस्ट्रार चाहिँ के छ पन्छिन खोज्यो नि, त्यो चाहिँ व्यथिति भयो, त्यो भएन।
त्यसैको विरुद्धमा लालटिन बाले हो आज, त्यसो भए लालटिन बाल्ने आएको छ।
कहाँ जाने? हस्पिटलमा तपाईँ जाँदा अब डाक्टरै हिँड्यो भने के गर्नुहुन्छ?
हजुर,
अनि त्यो थिति भन्ने त्यसलाई पछाडिको ढोकाबाट डाक्टर पनि हिँड्यो, त्यहाँका कर्मचारी नर्स दिदीबहिनी सबै हिँड्यो भने के हुन्छ? त्यो हस्पिटलको डिग्निटी रहन्छ। हामी त बिरामी भएर गएका हुन्छौँ, त्यस्तै त यहाँ पनि पर्का परेर अन्याय परेर आएका हुन्छन्। त्यस कारणले सरकारको विरोधको रूपमा होइन, तपाईँले यो सरकारलाई त हामीले के भन्छौँ भने सरकार आएको छ, दुई तिहाईको सरकार आउनु भएको छ, हाम्रो त खुसी लागेको छ, 5 वर्ष होइन होइन गलत कामलाई त समर्थन गरिन, असल काम उहाँहरूले असल पाइला के चाल्नु पर्यो भने आफ्नो दुई तिहाईको जो शक्ति छ, दुई तिहाईको पावर छ, जनताको पक्षमा होस् न देशको पक्षमा होस्, सबैले ताली बजाइहाल्छ नि।
अब ठिकै छ, अब ठिकै छ। ओ तपाईँहरूले त समर्थन गर्ने, काम गर्न सहज गरिदिने। होइन, जनहितमै छ भन्छ त सरकार त, जनमुखी छ सरकार, जनहितमा छ, जनता चाँडो सुविधा।
जनहितमा कसरी होइन? जनमुखी सरकारले त गरेको, जनमुखी सरकारले तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले धेरै ठुल्ठुलो प्रश्नहरू आइरहेछ। जस्तै चाहिँ सुकुम्बासी म्यानेजमेन्टको कुरामा त उहाँहरू चाहिँ होइन, सुकुम्बासी म्यानेजमेन्ट तपाईँले चाहिँ सुकुम्बासीको प्रश्न होइन, व्यवस्थापनको कुरामा त सरकार चुक्यो नि।
व्यवस्थापनको कुरा तपाईँले, हजुर
पहिला डाटा साटा लिएर सबै लिएर चाहिँ उहाँहरूलाई चाहिँ पानीमा धरधरी तपाईँको चाहिँ मान्छे नागरिक हो होइन, यो देशको नागरिक होइन उहाँहरू। तपाईँ हामीले छिमेकीलाई त ओढ्ने दिन्छौँ, ओछ्याउने एउटा दिदीबहिनीहरू बाटोमा हिँड्दाखेरि कुनै ढङ्गले चाहिँ भने हामीले चाहिँ प्रोटेक्सन गर्छौँ होइन, अनि राष्ट्र संरक्षण प्रोटेक्सन संरक्षण गर्छौँ।
हजुर, औ सम्मान गर्छौँ, संरक्षण गर्छौँ।
र चाहिँ हामी नेपालीहरू त एउटै घरको छानामुनिको मान्छे हौँ नि। अनि एकजना चाहिँ धरधरी चाहिँ तपाईँको बाहिर चाहिँ पानीमा रुझेर अनि आफ्नो तपाईँ हामी चाहिँ खाटमा आनन्दले सुत्न सक्छौँ। यो कुरो त प्रधानमन्त्रीजीलाई चाहिँ के छ भन्दाखेरि यो उहाँले मोनिटरिङ गर्नुपर्ने, उहाँको
तपाईँहरूलाई चाहिँ जे होस् हाम्रो एउटा संरचना थियो, जालो थियो, त्यो भत्क्यो भन्ने चिन्ता चाहिँ होइन। त्यसो भए गलत स्थितिको मात्रै हो, त्यसो विरुद्धमा तपाईँहरू
होइन होइन एउटा मान्छेको हकमा गलत स्थितिको हो, कुनै मान्छेको कोही होइन। यहाँ मनोज उहाँ पनि सर्वोच्चको चौथो न्यायाधीश भइसक्नुभयो।
यो विषय कसरी साम्य हुन्छ त? अब निष्कर्षमा जाउँ, यो विषय कसरी जाने त?
अब निष्कर्ष यो यस्तो छ होइन, करेक्सन होइन होइन उहाँको भोइस उहाँले कम बोल्नुभयो मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, संयमित भएरै बोलेको हो होइन, उहाँले संयमित भएरै बोलेको देख्छु म त।
यो बलिरहेको छ विषय, कामु प्रधान न्यायाधीशको भोइस सुन्यो भने त झन् आक्रोशित र आक्रामक देखिन्छ होइन? ए अझै कम भयो? ए
किन भन्दाखेरि अब हामीले कोर्टमा न्यायाधीश त उहाँ भएको धेरै भइसक्यो त होइन, मनोज श्रीमान पनि न्यायाधीश, उहाँहरू सबैसँग त दिनकै त हाम्रो अन्त होइन बहस उहाँहरूकै इजलासमा गर्ने त हो नि हामी।
उठ बसै हुन्छ होइन, बसै हुन्छ। ओ
उहाँहरू माथि बसेर सुन्नुहुन्छ, हामी तल बसेर बहस गर्छौँ होइन। उहाँहरूसँग व्यक्तिगत त कुनै उनै छैन, को आयो को गयो भन्ने प्रश्न नगरौँ, को किनभने सिस्टमको कुरा हो, यो निरन्तर हामीले उठाएको छौँ, यो न्याय प्रणाली हुँदैन
अब त्यति सो प्रधान आउँदै हुन्छ, स्वागत गरौँ न त, किन त अब रोइलो गरेर बस्नु त?
होइन। होइन त्यो त यसो छ तपाईँको चाहिँ के छ होइन होइन त्यो विषयमा त यहाँ हामीले कहाँ बोलिरहेका छौँ त।
प्रक्रिया अगाडि बढिसकेको छ, उहाँलाई काम गर्न दिउँ होइन?
त्यो त अदालतभित्र अहिले जो निवेदन पर्यो त्यो निवेदन चाहिँ के छ त भने हामीले पनि बाहिर तपाईँहरू जस्तै मिडिया, तपाईँहरूको चाहिँ मिडिया सुनियो कि चाहिँ यो रिट दर्ता नगर्नु भनेर चाहिँ भनेको यो एकजना चाहिँ अब आउने कमिङ चिफ जस्टिसले अब अहिले चाहिँ के छ भन्दाखेरि अब सिनियर भनौँ होइन, अब कामु प्रधान न्यायाधीशले होइन चाहिँ यो चाहिँ के छ दर्ता, यो जुन आम जनताले त क्लियर हुनु पऱ्यो नि त।
ओ हो हजुर, ओ हिजो मात्रै कडा आदेश आयो।
अदालतमा कहेको कुरा चाहिँ के हो भने जाने बित्तिकै कि तिम्रो यो कारणले हुँदैन लेख्नै पर्छ, मुखले भनेर हुँदैन होइन, कि त के छ भन्दाखेरि दर्ता गरेर प्रोसेसिङमा लगिदिनु पर्छ।
ए
त्यो भएन के हिजो। त्यसपछि त्यसमा चाहिँ पहल कदमी लिन प्रधान न्यायाधीशले पहल कदमी लिन खोज्दा अनि उहाँ चाहिँ उत्तेजित भएको, यसो गरेको उसो गरेको, नयाँ आउने प्रधान न्यायाधीशलाई चाहिँ काम गर्न नदिएको भनेर त भन्नै मिल्दैन होइन। त्यसले लिएर हामी बार एसोसिएसन भनेको संस्था हो, बार एसोसिएसनले चाहिँ कसैको उक्साउटमा परेर हिजो गर्नु पर्दैन, हिजो पनि पर्दैन, हिजो शाही कालमा त हामी परेन होइन, होइन हिजोदेखि निरन्तर अस्तित्व निष्पक्ष हामी त हेर्छौँ, हामीले त एकदमै हेर्छौँ।
कसैको राजनीतिक हस्तक्षेप प्रभावमा दबावमा परेर काम पर्दैन होइन? ए ए तपाईँहरू निष्पक्ष हुनुहुन्छ होइन?
यदि चाहिँ के छ भन्दाखेरि कसैको ज्यादती छ भने त्यसको हामी विरोध गर्छौँ। न्यायपालिकाको शुद्धता, यसको गरिमा, यसको डिग्निटी, स्वतन्त्रताको रक्षा वकिलले निरन्तर गर्दै आएको छ।
विश्वसनीयता होइन, प्रमुख।
त्यो त छँदैछ, त्यो त छँदैछ।
हजुर, ओ हो
मुख्य त डिग्निटीको कुरा हो, न्यायपालिकाको स्वतन्त्रताको कुरा हो होइन। न्यायपालिकाको स्वतन्त्रताको रक्षाको लागि जहिले पनि वकिल अगाडि हुन्छ।
धेरै विवाद छ, उल्झनहरू धेरै छन्, कसरी सल्ट्याउनुहुन्छ? कसरी सल्टिनु छ?
सल्टिन्छ सल्टिन्छ।
सल्टिन्छ नि है?
यहाँ चाहिँ के छ भने सम्बन्धित पक्षहरू रियलाइजेसन गर्नु पर्यो।
हजुर,
किनभने हाम्रो समाजमा, हाम्रोमा पनि नेपाल पनि 13 सालदेखिको होइन हाम्रो न्यायपालिका अब चाहिँ अन्तर्राष्ट्रिय WTO भइसक्यौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि जसलाई जे मन लाग्यो त्यो गर्दै त कहाँ हिँड्न दिनुहुन्छ त?
आरोप प्रत्यारोप केटाकेटी खेलेको जस्तो हुनु भएन, अलिक परिपक्व व्यवहार देखाउनु पर्यो होइन?
हुँदैन, भएन भएन, होइन, परिपक्व होइन। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि हामीलाई हेरिराखेको छ भन्ने देख्नु पऱ्यो नि त।
हेर्छ। हो हो।
जे मन लाग्यो त्यो त कसलाई गर्न दिन्छौँ त हामी? हिजो चाहिँ देखि त पञ्चायतको पनि विरोध गऱ्यौँ होइन, बहुदलको एकाधिकारवादको पनि विरोध गर्दै आएका छौँ र बेथितिको जहिले पनि विरोध गर्छौँ, अन्याय अत्याचारको विरुद्ध जहिले पनि उभिन्छौँ। यो कुरा त हामीले चाहिँ गर्दै आएको कुरा हो।
अब महाधिवक्ताका विषयमा पनि विवाद छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अनि महान्यायाधिवक्ता चाहिँ के छ भने अब उहाँले नै फर्साउने कुरा हो।
ए, किन विवादमा पर्छन् होला, यो के हो?
अब म त्यही इन्स्टिट्युसनको हेड भएर होइन। अब यसो छ, विवादमा किन पर्छन् भनेर भन्दाखेरि विवाद त कसै गर्छन्, विवाद त धेरैले चाहिँ तपाईँको पावरमा पुगेको मान्छेको बारेमा हाम्रो नेपाली कल्चरमा के छ भन्दाखेरि यो वाच गरिरहेको हुन्छन्।
हजुर।
अब मिडिया साथीहरू त झन् के छ भन्दाखेरि क्लियरेन्सको लागि आम जनताको लागि प्रश्न, हामीले चाहिँ त्यही भन्छौँ चौथो शक्ति, अब त्यो चाहिँ ल्याउँछन्।
हजुर।
तर पनि के छ त भन्दाखेरि जस आफ्नो बारेमा कसैले चाहिँ विवाद गर्यो भने आफैले क्लियरेन्स गर्नुपर्छ, किन विवाद त आउँछ नि त। अनि सार्वजनिक पदमा जाने विवाद आएमा होइन, क्लियर गर्नुपर्छ।
त्यो सामना गर्नुपर्छ है, क्लियर गर्नु पर्यो।
अब त्यत्तिकै चाहिँ मौखिक रूपमा प्रतिरोध गरेर त हुँदैन, म होइन है, जुन क्वेसन उठाएको छ त्यो होइन भनेर क्लियर गरेर गरे सिद्धिहाल्छ, कसैले सक्दैन नि। सत्यको अगाडि सबै झुक्छ नि त होइन र?
सत्य, निष्पक्ष र स्वतन्त्र भएर उभिन सक्नुपर्ने हुन्छ होइन?
स्वतन्त्र, स्वच्छ, निर्भीक, निष्पक्ष न्यायपालिका होइन, त्यो त तपाईँको के छ भन्दा कसैले युज गर्न खोजेर युज हुँदैन।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका त्यो छँदैछ र अरू व्यक्तिहरू।
सरकार र पार्लिमेन्टको त होइन। अब हामी सरकार र पार्लिमेन्टमा बस्ने मान्छे है, अनि हामी त न्यायपालिकाभित्र कहाँ हौँ?
हजुर।
र न्यायपालिकाभित्र न्यायाधीशहरू मात्रै हुँदैन, त्यहाँ वकिलहरू पनि हुन्छन् होइन।
हो।
न्यायाधीशहरूभन्दा सिनियर सिनियर वकिलहरू छन् त्यहाँ होइन।
हजुर।
त्यो हामीले ती कानुन व्यवसायीहरू होइन त हामी पनि अब लगभग अब आधा सय वर्ष हुन लाग्यो वकालत गरेको हामीले, त्यही अदालतमा चाहिँ आफ्नो घरमा भन्दा त्यो अदालतमा हामी बढी दिनचर्या चल्छ हाम्रो होइन र?
त्यसमा तपाईँ पनि वरिष्ठ एउटा अधिवक्ता हो नि, तपाईँ पनि पढ्नुहुन्छ त्यसमा। हो हो हो। ठुलाबडाको चाँडो न्याय हुने, सानाको त्यो गरिबहरूको चाहिँ न्याय त्यस्तो त्यो त हुन्छ कि हुँदैन?
त्यो त त्यही त निष्पक्ष। मैले तपाईँलाई भनेको यत्रो लोकतन्त्र आइसक्यो, न्यायपालिकाको त्यो अवस्थामा राख्नु गलत छ के।
तपाईँको अनुभव सुन्न खोजेँ मैले।
न्यायपालिका चाहिँ के छ भन्दाखेरि न्यायपालिकाको साइज फुकाउनु पर्यो, विधि फुकाउनु पर्यो र न्यायपालिकामा चाहिँ के छ भन्दाखेरि सक्षम मान्छेहरूलाई न्यायाधीश नियुक्ति गर्नु पर्यो, गोजीबाट टिपेर गर्नु भएन होइन।
हजुर। हो।
अनि चाहिँ के छ त भन्दाखेरि तपाईँको सबै विधि र प्रक्रियामा चाहिँ बिथोलेर राजनीतिक हस्तक्षेप गर्नु हुँदैन, चाहे एले गरोस् चाहे बीले गरोस्, राजनीतिक हस्तक्षेप हुनु हुँदैन
भनेपछि अहिले सरासर हस्तक्षेप भएकै छ, विधि मिचेकै छ, प्रक्रिया मिचिएकै छ।
होइन। यो चाहिँ के छ, यो अहिलेको चाहिँ के छ भन्दाखेरि चिन्ता त हामीलाई चाहिँ फङ्सनको भयो कि त्यहाँ काम दिएर जनताले जनताको काम जाँदा अब चाहिँ अधिकारीहरू नै डिसमिस कता कता हिँड्यो भनेदेखि त्यो अदालत के भयो त? अदालतप्रतिको सम्मान भयो त? अदालतको एथोरिटी तपाईँ हाम्रो ट्याक्सबाट तलब खाने त्यहाँका रजिस्ट्रार उपरजिस्ट्रारहरू अनि गयो भन्ने समाचार आएको छ, उहाँले खण्डन गर्नुभएको छैन।
हो हो।
हामी त्यसरी गएको पनि होइन। अघि पछि त ट्याक्क ट्याक्क विज्ञप्ति आउँथ्यो प्रवक्ताको, अहिले त खोइ हिजोदेखि विज्ञप्ति पनि आएको छैन, आएकै छैन, हामीले हेरेको छैन होइन।
आउन छोड्यो होइन? विज्ञप्ति चाहनुहुन्छ, चाँडोभन्दा चाँडो त जवाफ त हो आउँथ्यो हो।
त्यो होइन, जुन मेसेज बाहिर मिडियाले ल्याएको छ त्यो चाहिँ होइन। हामी आफ्नो कार्यकक्षमै छौँ, हामीले प्रधान न्यायाधीशज्यूको आदेश चाहिँ हामीले पालन गर्छौँ, अथवा प्रधान न्यायाधीशको आदेश चाहिँ यो कानुन र यो विधि अन्तर्गत नमिल्ने भएकोले हामी चाहिँ एउटा चाहिँ हामी पनि उत्तिकै एउटा राज्यकै जिम्मेवार नागरिक भएकोले कार्यान्वयन गर्न सकेनौँ भन्न सक्नु पर्यो नि।
अब यो लाल ठिक छ, अब जाँदा जाँदै लालटेन बालेर तपाईँहरूले जुन गर्नुभयो नि, माग गर्नुभएको छ नि, यो सकियो कि बाँकी नै छ?
कुन चाहिँ
लालटेन बालेर आज जुन एउटा प्रदर्शन गर्नुभएको थियो नि,
ए लालटिन बालेको त अब भर्खर आजबाट त सुरु भयो। अब त्यहाँ व्यथिति होइन, व्यथिति सुध्रिँदै गयो भने त्यो पनि सुध्रिँदै जान्छ होइन।
यो कहिलेसम्म जाने हो? रोकिन्छ नभए निरन्तर जाने हो?
व्यथिति जब जब बढ्दै गयो भनेदेखि त बारले त चुप लगाएर बस्ने कुरै भने नि।
ए
बहुदल माग्ने राजनीतिक पार्टीले बहुदल माग्ने आँट गरेका थिएन, हामी बारले मागेर आयो। पहिला बहुदलको बेलामा बाहिर चाहिँ पार्टीहरू प्रतिद्वन्द्वित थिए, बहुदल चाहिन्छ भन्ने नेपाल बार एसोसिएसन हो, हामीले सम्मेलनबाटै पास गरेको हेर्नुहोस् होइन। त्यसै हामी कानुन व्यवसायीहरू, हामी वकिलहरू, हामी राज्यका हामी पनि प्रतिनिधि हौँ के। यो राज्यमा सुशासन स्थापित गर्न, संविधानको रक्षा गर्न, स्वतन्त्र न्यायपालिकाको रक्षा र यसको निर्भीकताको रक्षा गर्ने हामी पनि एउटा खम्बा हौँ बार एसोसिएसन। त्यसकारणले सरकार आउँछ जान्छ, उनको त 5 वर्ष हो होइन, तर निरन्तर न्यायपालिका त रहन्छ नि, राज्यको इन्स्टिट्युसन रहन्छ नि होइन। त्यस कारणले बार एसोसिएसन भनेको तपाईँको अदालत भनेको यहाँ भ्रम के छ भने न्यायाधीशहरू मात्रै अदालतका मान्छे त्यहाँको हुन्छ। अदालत भनेको वकिल र न्यायाधीशहरूको कम्बिनेसन हो, त्यसलाई अदालत भन्छ। न्यायपालिका मात्रै चाहिँ के छ भने न्यायपालिका स्वरूप हो। अदालत वकिल बिना संसारमा कहीँ न्यायपालिका चल्दैन, अदालत चल्दैन के।
हजुर,
वकिल गएर बहस गरेन भने न्यायाधीशहरूले फैसला गर्नै सक्दैन होइन।
चल्दैन, त्यो त हिँड्नै सक्दैन नि।
त्यो मिल्दै मिल्दैन, एक्सपर्ट हुँदैन, न्यायाधीशले मात्रै फैसला गर्नै सक्दैन।
हजुर हजुर
उसले हेरिङ गरेर, उसले चाहिँ सुनवाई गरेर मात्रै फैसला, त्यो सुनवाई गर्ने बेलामा वकिल जान्छ, वकिल चाहिन्छ, वकिल बिना कहाँ मुद्दा छिनिन्छ ल भन्नुहोस् त।
ओ अँ हजुर हजुर अँ अँ
राज्यले आफैले राखिदिएको छ। यदि वकिल राख्न नसक्ने कुनै पनि पक्ष छ भने राज्यले वैतनिक वकिल राखेको छ। वकिल त छँदैछ नि, सरकारी वकिल आउँछ, वैतनिक वकिल आउँछ।
छ।
सिस्टमै हाम्रो चाहिँ एडभाइजरियल सिस्टम हो क्या।
भने सरकार पनि प्रक्रियागत रूपमा जान सकिने नसकिने सुरुदेखि नै अहिले आजको दिनसम्म यसो समीक्षा गर्ने हो भने दुई महिनालाई।
अनि सरकारले मेरो सरकारलाई मेरो सुझाव के हो भने सरकार जिम्मेवार हो, दुई तिहाई जनताले भोट दिएर आएको सरकार होइन। सरकार त्यत्तिकै म सरकार भनेर त आएको होइन नि, उहाँहरू पनि उहाँहरू जनताको म्यान्डेट लिएर आउनु भएको छ।
ओ हो हो।
त्यो कुरोलाई हामी सबैले स्वीकार गर्नुपर्छ। तर उहाँहरूले चाहिँ के छ भन्दाखेरि संविधानप्रति एकाउन्टेबिलिटी, संसदप्रति एकाउन्टेबिलिटी, जनताप्रति एकाउन्टेबिलिटी नभएर होइन, उहाँहरूको मनमा जे लाग्छ त्यो गर्नु।
अब रासोपा सांसदले बोलेको त्यो भोइस त सुन्नुभयो नि होइन, कामु प्रकाशले, यसलाई कुन रूपमा लिन्छ?
सुने
बोल्न मिल्छ एउटा सांसदले?
अनि उहाँहरूले एउटा कुरा के छ भने हाम्रो उहिले एउटा संसदमा एउटा बहस भएको थियो होइन।
अँ हजुर,
अब त्यो विषयमा हाम्रो नेपाल होइन, अहिले उहाँले त्यो कुरो राख्नुभयो होइन।
कोड खोलेर आउनुहोस् भन्ने खालको अभिव्यक्ति एउटा च्यालेन्ज।
एउटा चाहिँ के छ भन्दाखेरि उहाँहरूले अब माननीयज्यूहरूलाई हामीले सिकाउने कुरो भएन यहाँबाट होइन, उहाँहरू माननीय जनताको मतबाट आउनुभएको, तर उहाँहरूलाई हामीले के सुझाव दिन जरुरी छ भन्दाखेरि त्यो थलो भनेको यो गरिमामय थलो हो।
हजुर अँ
पार्लिमेन्ट भनेको चाहिँ पार्लिमेन्ट, एक्जिक्युटिभ र जुडिसियरी भएन भने राज्य नै परिकल्पना गर्न सकिँदैन। त्यस कारणले त्यो जनता उहाँहरू बोलेको होइन नि, त्यो त जनता बोलेको हुनु पऱ्यो नि होइन। उहाँहरू त जनताको प्रतिनिधि भएर जाने मान्छे जनताको कुरा बोल्नु पऱ्यो होइन।
हजुर
अनि कुरो चाहिँ आफ्नो आफ्नो अब त उहाँहरू त के छ भन्दाखेरि सरकारमा जाने र पार्लिमेन्टमा जाने पनि कुनै अमुक पार्टीकै होइन कि, त्यो त राज्यको हो नि। उहाँहरू राज्यको मान्छे भएर बोल्नु पर्यो। सरकारमा चाहिँ के सबैको सरकार हो नि, त्यो पार्लिमेन्ट सबै नेपाली चाहिँ जनताको सरकार हो, पार्लिमेन्ट सबैको पार्लिमेन्ट हो नि, सबैको ट्याक्सबाट हो।
सबैको सांसद हो। हो, साझा व्यक्तित्व हो उहाँहरूको, त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
उहाँहरूको मेजोरिटी अङ्गगणितीय मेजोरिटी एक ठाउँ छ, अन्तिममा छलफल गरी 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 अन्तिममा निर्णय गर्ने अधिकार उहाँहरूसँग छ।
अँ अँ छ।
तर त्यो निर्णय पनि संविधान सम्मत हुनु पर्यो। हाम्रो चाहिँ थिति विधि होइन, नेपालको यहाँको डाइभर्सिटी, यहाँको विविधता, यहाँको हाम्रो चाहिँ धर्म संस्कृति परम्परा सबै चाहिँ के छ भन्दाखेरि उहाँहरूले फलो गर्नु पर्यो नि होइन।
अँ
मलाई जे मन लाग्छ त्यही म गर्नु त मिल्दैन। त्यसै हाम्रो सुझाव के छ भने वर्तमान सरकार एउटा नयाँ 15 सालमा मात्रै थियो कि मेजोरिटी आएको सरकार, पहिला चाहिँ 48 सालमा पनि चाहिँ थियो।
हजुर अँ
अब यो मिलिजुली त कति आए कति गए त्यो हिसाब नगरौँ होइन।
गठबन्धनका सरकार कति बन्यो बन्यो। हजुर
त्यस कारणले गर्दा अहिलेको सरकार यदि संयमित हुनुभयो भने र उहाँहरूले थिति विधि र कन्स्टिट्युसनलाई चाहिँ के छ भने उहाँहरूले राम्रो ढङ्गले चाहिँ मर्म, संविधानको मर्मलाई, संविधानको मर्म किन भनेको भने 7 सालको क्रान्ति राणा विरोधी 1994 त्यो रुखमा झुन्ड्याइएका मान्छेको भावना छ कि यो संविधानमा होइन। लखन थापा पहिलो शहीद लखन थापाको भावना छ।
हजुर
त्यसपछि तपाईँको पञ्चायत विरोधी चाहिँ आन्दोलनमा कति शहीद भए, त्यसपछि 10 वर्षको जनयुद्धमा कति शहीद भए, यी सबैको शहीदहरूको चाहिँ बलिदानबाट आएको संविधानको यहाँ मैले सम्मान गर्दिनँ भनेर कसैलाई अधिकार छैन कि।
हजुर
त्यस कारणले त्यसमा टेकेर विकास गरौँ, त्यो प्रगतिलाई विकास टेकेर अगाडि जाउँ, त्यो यसको स्वरूपलाई टेकेर अगाडि जाउँ। कसले अगाडि जानु, कसले सहयोग, तपाईँ सबैले सहयोग गर्नुपर्छ यो सरकारलाई।
अह
तर के छ भन्दाखेरि अब हामी मेजोरिटी छौँ होइन, हामीले संविधान पनि हेर्नु पर्दैन होइन, हामीले चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि हेर्नु पर्दैन। यहाँको चाहिँ के छ भन्दाखेरि भन्ने उहाँहरूको दिमागमा आउनै हुन्न भन्ने पक्षमा म के,
ए त्यो हिसाबले जानुभयो होइन।
उहाँहरूको दिमागमा आउनु हुँदैन। किन त्यो चाहिँ के छ भन्दाखेरि होइन होइन हो, हामी त यो सरकारलाई काम गर्न दिनुपर्छ भन्ने पक्षमै छु म त।
तपाईँहरूले विरोधको लागि विरोध मात्रै होइन, खराब कुकर्मको लागि तपाईँ विरोध सच्याउनको लागि। अह
तर कस्तो त भन्दाखेरि नेपाली जनताको पक्षमा, यो राष्ट्रको चाहिँ सार्वभौमिकता पक्षमा, यसको अखण्डताको पक्षमा होइन, नेपाल र नेपालीहरूको हित।
हजुर
अब त यो सरकारको त सबै जनता त उहाँकै हो नि होइन।
ओहो,
बिहान ट्याब्लेट खुवाउनेदेखि लिएर झाडा बान्तादेखि अब के के रोग आउँदैछ अरे सबै हेर्ने त सरकार हो, अभिभावक हो नि होइन।
सबै हेर्ने सरकारले हो नि। ओ
अन्यायमा पऱ्यो जस्तै अदालत र चाहिँ सरकारको चाहिँ फरक फरक जिम्मेवारी छ।
हो,
सरकारले पनि अन्याय गरे पनि अदालतमा जान्छ होइन।
तर समन्वय भएर काम गर्नुपर्छ।
समन्वय भन्दा पनि संविधानले नै लेखाएको छ होइन, संविधानले नै तोकेको छ।
अदालत र सम्बन्धमा टक्राव आउनु भएन, दरार आउनु भएन।
यहाँ नेपालमा मात्रै होइन, संविधानमै चाहिँ के छ भन्दाखेरि सेपरेसन अफ पावर होइन, तपाईँको चेक एन्ड ब्यालेन्स, एकले दोस्रोलाई नियन्त्रण गर्ने पनि छ, एकले दोस्रोलाई समन्वय गर्ने पनि छ, एकले दोस्रोलाई सम्मान गर्ने पनि छ भने के कुराले दुविधा भयो?
हजुर त्यो हिसाबले जानु, कुल भएर जानु पर्यो, अगाडि बढ्नु पर्यो।
हो, कुल भएर जानु पर्यो।
हस्, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ डाक्टर मुक्ति प्रधान हुनुहुन्थ्यो, पूर्व महाधिवक्ता, वरिष्ठ अधिवक्ता पनि। उहाँसँग विशेष गरी अहिले धेरै विषयवस्तु अहिले सत्तामा आएका छन्, बहसमा आएका छन्। ती विषयवस्तुमा चाहिँ उहाँको अनुभव र अब सरकार कसरी सचेर अगाडि बढ्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।